जेठ 16 गतेदेखि निजी अस्पतालहरूमा स्वास्थ्य बीमा कार्यक्रम बन्द हुँदैछ। स्वास्थ्य बीमा बोर्डले आर्थिक पक्षलाई कारण देखाउँदै 36वटा निजी अस्पताल वा मेडिकल शिक्षण अस्पतालहरूमा शल्यक्रिया, ओपिडी लगायतका सेवाहरू बन्द गर्ने निर्णय गरेको छ। सहर केन्द्रित नागरिकहरू विशेष गरेर निजी अस्पतालहरूमा स्वास्थ्य बीमा कार्यक्रमबाट पाउने सेवाहरू लिने गर्दछन्, तर विकट ठाउँका नागरिकहरू भने सरकारी अस्पतालमै स्वास्थ्य बीमाबाट प्राप्त सेवाहरू लिने गर्छन्। यो निर्णयलाई बीमित नागरिकहरूले कसरी लिएका छन्? सहज रूपमा लिएका छन्, सकारात्मक रूपमा लिएका छन् या नकारात्मक रूपमा लिएका छन्? यो निर्णयले बीमित नागरिकहरूमा के कस्तो समस्या पर्छ या पर्दैन, के भन्छन् त बीमित नागरिकहरू?
नमस्ते, मेरो मानबहादुर परियार, घर चाहिँ कालीकोटमा खानाचर नगरपालिका वडा नम्बर 1।
हजुरको परिचयबाटै जाउँ। तपाईँले बिमा गर्नु भएको छ कि नै?
मैले बिमा गरेको छु।
तपाईँले बिमा गरिराख्दा सरकारी अस्पतालमा जानुहुन्छ कि निजी अस्पतालमा?
अब सरकारीमा गइएन र योभन्दा पहिले निजी हस्पिटलमा गर्दैन थियो होइन, बिमाबाट छुट हुँदैन थियो, सरकारीमै जाने गरेछ।
अहिले चाहिँ स्वास्थ्य बीमा बोर्डले निजी अस्पतालहरूमा चाहिँ स्वास्थ्य बीमा कार्यक्रम बन्द गर्ने भनेको छ। यो निर्णय चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, कसरी लिनु भएको छ?
अब बन्द गर्ने र अब उ गर्ने भन्ने कुरो त अब प्रत्येक ठाउँमा सरकारी हस्पिटल हुँदैन होइन। हाम्रो त अब कालीकोटमा एकदम दुर्गम विकट ठाउँ, भिड बाटो हिँड्नुपर्छ, के अरे नदी नाला तर्नुपर्छ होइन। त्यो बोकेर बिरामीहरू हस्पिटल सरकारी हस्पिटल ल्याउने गरेको छ। अब गाउँघरतिर सरकारी हस्पिटल छैन। सरकारी हस्पिटल जानुपर्नेमा हर कुरो सरकारी हस्पिटलबाट गाउँ गाउँमा वडा वडा पुगाइदियो भने अहिलेको सरकारले झनै राम्रो। हाम्रो सोच त त्यही हेर्नु।
जस्तै सरकारी अस्पतालमा र निजी अस्पतालमा बिमा गरेका नागरिकहरूलाई चाहिँ के कतिको फरक छ?
अब के को फरक, अब निजी हस्पिटलमा जो जति पैसा लाग्छ लिइहाल्छ, सरकारले यो बिमाबाट छुट गर्दैन होइन। अब सरकारीमा छुट गर्छ भने त्यही पनि कति छुट गर्छ कति के गर्छ सबैभन्दा लेख्नेवालाको काम हो। डक्टरहरू कति मनमानी लाग्छ। अहिले अब कति पर्सेन्ट चाहिँ छुट गर्नु पऱ्यो हजुर भनेर भन्छ, पैसा लिइहाल्छ, केही पनि ऊ छैन।
जस्तै निजीले पनि त स्वास्थ्य बिमाबाट जुन कार्यक्रम आबद्ध गरेको हुन्छ त्यही अनुसार छुट दिन्छ नि।
नै निजीले छुट दिएको मैले अहिलेसम्म देखेको छैन हजुर। अहिलेसम्म म जो जति निजीमा गइयो छुट पाइँदैन यहाँ, हाम्रो निजी हो भनेर भन्छ, हामीले पैसा तिर्नुपर्ने हुन्छ। हामीले त भन्छौँ अब यो स्वास्थ्य बिमा छ हामीसँग, सरकारले दिइरहेको छ, हजुरहरूबाट के थोडा बहुत छुट पनि गर्नु हुन्थ्यो, हामी पनि यस्तै त्यस्तै भनेर भन्छौँ हामी। छुट हुनु त्यहाँ भएको देखेको छैन मैले।
हस्, धन्यवाद। नमस्कार,
नमस्कार,
हजुरको परिचयबाटै जाउँ।
मेरो नाम हो गणेश घिर्मे। म यहीँ लुबोमा बस्छु।
तपाईँले बिमा गर्नु भएको छ कि नै?
बिमा गरेको छु।
जस्तै अहिलेसम्म तपाईँले बिमा गर्दाखेरि के कस्ता सेवाहरू लिनु भएको छ, कतिको सहजीकरण भएको छ?
अब आजको मितिसम्म चाहिँ सजिलो थियो, सुविधा लिइराखेका थियौँ। तर 16 गतेदेखि फेरि बन्द गर्ने भनेर यो जुन सूचना प्रकाशित गरिएको छ नि, त्यसले गर्दाखेरि अलिकति अब हामीलाई अलिकति दुःख होला कि भन्ने छ।
अब 16 गतेदेखि यदि निजी अस्पतालमा सरकारले स्वास्थ्य बीमा कार्यक्रम बन्द गर्यो भने जस्तै निजी अस्पतालबाट स्वास्थ्य बीमा गरेका नागरिकहरूले सेवा सुविधा लिइरहेका थिए, अब चाहिँ त्यो पाउँदैनन् पनि होला। त्यसले चाहिँ के कस्तो समस्या निम्त्याउँछ, कसरी चाहिँ नागरिकहरूले बिरामीहरूले चाहिँ झेल्नुपर्ने अवस्था होला?
सबै समस्या हुन्छ नि, जस्तो अब आर्थिक समस्या भयो, नजिकै बुढोपाको भइसकेको धेरै मान्छेहरू छन्, उनीहरूलाई चाहिँ अब यहाँ आउनलाई र वीर अस्पतालमा जानु पर्यो, सरकारी अस्पतालमा। त्यसले गर्दाखेरि अब आउती जाउती गर्नलाई पनि मान्छेलाई अलिकति गाह्रो भयो। अनि पैसाको पनि समस्या त्यस्तै भयो। आउने यहाँ नजिकै हुनेलाई धेरै सजिलो, उता हुनेलाई चाहिँ सजिलै छ। तर जो अलि टाढा बसेका छन्, अब वीर हस्पिटलबाट हामी जस्तै टाढै छौँ, त्यहाँ जाने मान्छेलाई त अलिकति गाडीहरूको सुविधा पनि भएन होइन, दुईवटा तिनवटा गाडी चेन्ज गरेर जानु पर्यो, त्यसले गर्दाखेरि धेरै गाह्रो हुन्छ।
जस्तै सरकारी अस्पतालमा र निजी अस्पतालमा बिमामा के कतिको फरक पाउनु भएको छ?
फरक त केही पनि थिएन, बरु सरकारी अस्पतालमा औषधिहरू बरु पाउँथेन, कुनै न कुनै बाहिर गएर लिनै पर्थ्यो। तर प्राइभेटमा आउँदाखेरि हामीले सबै औषधि पाउँछौँ। जस्तो अहिले नै मैले सबै पाएँ, कुनै कुनै औषधिको कमी थिएन। भनौँ न आज एक दुई वर्षलाई हामी गरिरहेका थियौँ, तर कहिले पनि हामी फर्केका थिएनौँ।
अब चाहिँ बिमित नागरिकहरूमा चाहिँ बन्द गरिसकेपछि समस्या हुन्छ।
समस्या हुन्छ।
के भन्नु, यो निर्णय गरेको छ जुन निर्णय, यो निर्णयलाई चाहिँ के भन्नु, तपाईँको सुझाव के छ?
यसलाई चाहिँ अलिकति सुधार्नु पऱ्यो, पहिलेको जस्तो गरिदियो भने सजिलो हुन्छ। तर अलिकति जुन अनियमितता भइरहेको छ त्यसलाई अलिकति छानबिन अलिकति गर्नु पऱ्यो।
बालेन सरकारले अब यो बिमा जुन स्वास्थ्य बिमा जुन धराशय बन्दै गएको छ भन्ने कुरा छ नि, यसलाई सुधार्ला जस्तो लाग्छ कि लाग्दैन?
त्यो सुधार्नै पर्छ, नसुधारिकन हुँदैन। नसुधाऱ्यो भने जनताले दुःखै पाउँछ।
धन्यवाद।
हजुर नमस्कार, मेरो राजकुमार बिडारी हो।
हजुरको परिचयबाट
अनि यहाँ चाहिँ मेरो औषधि पसल छ। यो हजुरलाई ब्याकग्राउन्डमा देखिहाल्नु।
अहिले अब सरकारले 16 गतेदेखि स्वास्थ्य बिमा कार्यक्रम निजी अस्पतालमा बन्द गर्ने भनेको छ। यो निर्णय सुन्दा झ्याट्ट तपाईँलाई कस्तो लागिरहेछ?
यो मलाई एउटा चाहिँ सकारात्मक लाग्यो, किनभने नि तपाईँको जुन बिरामीलाई निजी अस्पतालले चाहिँ अनावश्यक रूपमा टेस्टहरू गराउँछ, यो एउटा कुरा है। अनि दोस्रो चाहिँ के छ भने यो औषधि दिनमा पनि बिमाको जुन खरिद रेटमा उनीहरूले खरिद गरेको हुन्छ त्योभन्दा खरिद चाहिँ 50 रुपियाँमा गर्यो इमेजिन होइन, बेच्ने बेलामा चाहिँ 100 रुपियाँ एमआरपी बेच्छ। जस्तो बिमालाई सुविधा दिनु थियो, सरकारलाई पनि असर नपर्ने, अस्पताललाई पनि असर नपर्ने गरी हो भने चाहिँ जतिमा खरिद गरेको छ त्यसमा चाहिँ एउटा सर्टेन मार्जिन जोडेर बेच्दा राम्रो हुन्थ्यो। एउटा यो पक्ष चाहिँ बिमाले जुन जति पनि निजी सरकारी अस्पतालहरूले चाहिँ दिइरहेछन् त्यो चाहिँ एउटा कमजोरी छ। यो सुधार नभएको हुनाले चाहिँ सरकारलाई पनि यसमा चाहिँ भार परेको चाहिँ मैले चाहिँ देखाएको छु है, एनालाइसिस गरेको छु। र जुन बिरामीको पक्षबाट हेर्नुपर्छ त्यो चाहिँ एकदमै बिरामीले चाहिँ दुःख पाउने कन्डिसन छ होइन, कि दिने भएन दियो भने चाहिँ सबैले स्वास्थ्य सुविधा चाहिँ सहज रूपले उपलब्ध हुनुपर्छ होइन। र जुन उपचारको क्रममा अस्पतालहरूले चाहिने भन्दा नचाहिने जुन अरू हामीले त अब डक्टरको उसलाई त त्यो भनाउनु मिल्दैन, तैपनि हामीले जति जरुरत छ त्योभन्दा बढी गरेको चाहिँ मेरो एनालाइसिसमा पाइरहेको थियो। यो चाहिँ रिसेन्टली एउटा उदाहरण छ, 2 महिना अगाडि भनेको चैतमा बिमा गरेको, चैतबाट सुरु भयो बिमा र बिरामीको चैतमा चेक गर्दा र वैशाखमा चेक गर्दा उसको बिमा रकमै सक्यो होइन। दुईजना बिरामीले 2 महिनामा उसको बिमै सक्यो होइन, जबकि सरकारले तोकेको त 1 वर्षसम्मलाई दिने भन्ने छ नि त। यो चाहिँ प्राइभेट हस्पिटलहरूमा जुन यसको बिमाको फेसिलिटी गर्दाखेरि भएको मैले चाहिँ आफ्नो नजरले चाहिँ त्यो देखाएको छु है।
तपाईँले जुन हुन त महँगो नै बढी भयो भनेर निजी अस्पतालमा सरकारले एउटा त्यो कारण देखाएको छ, अर्को कारण हुन पनि हो कि झन्झट नै हुन्छ, यो टेस्ट गर त्यो टेस्ट गर, अलि बढी पैसा लाग्छ, विकटबाट आएका नागरिकहरूलाई त्यति गर्न सहज हुँदैन। अर्को एउटा त्यो पक्ष छ। अर्को पक्ष जुन ठाउँमा निजी सरकारी अस्पताल हुँदैन, प्रायः निजी अस्पताल हुन्छन्, त्यहाँ भएका नागरिकहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ। यसलाई चाहिँ सरकारले कसरी चाहिँ समाधान गर्नुपर्छ जस्तो लाग्छ?
यसलाई चाहिँ छुट्टै एउटा मोनिटरिङ निकाय बनाएर जस्तो प्राइभेटलाई दिए पनि एउटा सर्टेन लिमिटमा अब डक्टरले गरेको प्रिस्क्रिप्सनको क्रस चेक गर्ने गरी सरकारको एउटा मोनिटरिङ निकाय राम्रो भएर सबै ठाउँबाट चाहिँ यो स्वास्थ्य सुविधा चाहिँ सहज हुनुपर्छ होइन। त्यसको लागि र सरकारको जुन अहिले जति ठाउँमा दिइरहेछ त्यसको चाहिँ सेवा पाउनु चाहिँ इजी हुनुपर्छ, त्योतर्फ चाहिँ सरकारले ध्यान दिनु जरुरत छ।
जस्तै सरकारी र निजी अस्पतालमा बिमा गरेका बिमित नागरिकहरूले पाउने सेवा सुविधाहरूमा के के अन्तर छ जस्तो लाग्छ?
त्यसमा त अब यस्तो छ, अब बिमितमा चाहिँ जस्तो सरकारीमा चाहिँ सबै टेस्ट सुविधाहरू नहुने होइन, त्यही कुरा चाहिँ प्राइभेट हस्पिटलमा गयो भने सबै उपचार सेवाहरू पाउने भनौँ न, इको इसिजी यताउति गर्नु पऱ्यो भने त्यस्तो कुरा चाहिँ निजीमा सजिलो हुने, सरकारीमा गयो भने त्यही कुरा चाहिँ अब 1 महिना 2 महिनासम्म पालो कुर्नुपर्ने त्यो कन्डिसन छ। यसलाई चाहिँ छिटो र सुलभ गराउनुपर्छ भन्ने हो।
हस्, धन्यवाद। हस् सर नमस्कार।
हजुर नमस्कार, मेरो नाम राजाराम दुवाडी।
हजुरको परिचयबाट।
म एउटा सर्जिकल व्यवसायी हो। अहिलेलाई चाहिँ म यहाँ मेरो मार्केटिङको सिलसिलामा आइपुगेको।
जस्तै अहिले सरकारले निजी अस्पतालहरूमा चाहिँ यो स्वास्थ्य बिमा कार्यक्रम 16 गतेबाट बन्द गर्ने भनेको छ, यो निर्णयलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ?
अब यो स्वास्थ्य बिमा बन्द गर्ने कार्यक्रम चाहिँ एक हिसाबले हेर्दाखेरि यो प्राइभेट यो मेडिकल व्यवसायमा हेर्दाखेरि चाहिँ व्यवसायीको तर्फबाट हेर्दाखेरि चाहिँ यो सकारात्मक देखिन्छ, तर अलि विपन्न गरिबको तर्फबाट हेर्दाखेरि यो चाहिँ बन्द नगरिदिए हुन्थ्यो जस्तो देखिन्छ। किनभने यसमा अब मेडिकल व्यवसायमा चाहिँ के भएको छ अहिले भन्दाखेरि बिमाले औषधि फ्रीमा दिन्छ भन्ने छ र त्यो फ्रीमा दिएको औषधिले चाहिँ अधिकांश औषधिले कामै गर्दैन। त्यो औषधि चाहिँ बिमाको लागि भनेर औषधि कम्पनी, फार्मास्युटिकल कम्पनीहरूले चाहिँ बिमाको लागि भनेर छुट्टै औषधि बनाएको हुन्छ, त्यसले कामै गर्दैन। यो हाम्रो यो मेडिकल व्यवसायको हामीले अहिले हाम्रो अनुभवमा कतिपय चाहिँ यो बिमाको औषधि लिने, बिमाको औषधि युज गर्ने बिमितहरूले चाहिँ के भन्नुहुन्छ यहाँ आएर भन्दाखेरि यो बिमाको औषधिले चाहिँ कामै गरेन र मलाई चाहिँ यो पुरानै औषधि दिनुहोस्, पुरानै कम्पनीको औषधि दिनुहोस् भनेर चाहिँ उहाँहरूले त्यस्तो गुनासोहरू यहाँ आएर भन्नुहुन्छ। त्यस कारणले हाम्रो अनुभव अब यो अरू भित्री बाटो चाहिँ हामीलाई अब थाहा छैन, हाम्रो अनुभवमा चाहिँ यो बिमाको औषधिले चाहिँ अहिलेलाई चाहिँ खासै काम गरेको छैन। र बिमाले फाइदा चाहिँ कस्तो भएको छ, कसलाई चाहिँ भएको छ भन्दाखेरि जो बिमा गरेर उहाँको उपचारमा जस्तै सर्जरीहरू गर्ने, भित्र अब एक्सरे, भिडियो एक्सरे गर्ने, अरू प्याथोलोजी ल्याब गर्नेहरूलाई चाहिँ राम्रै भएको छ। र यो औषधिको कुरामा चाहिँ बिमाले दिने औषधि चाहिँ खासै बिरामीलाई काम गर्ने खालको औषधि छैन र उनीहरूले चाहिँ अब सरकारले पैसा दिइहाल्छ भनेर अनावश्यक औषधिहरू बिरामीलाई चाहिँ, बिमितलाई चाहिँ अनावश्यक औषधि थोपारेर उनीहरूको कोटा चाँडै नै सकाइदिने, त्यो चाहिँ त्यस्तो कुराहरू भइराखेको छ अहिले समस्त हामीले बुझेको अनुसार चाहिँ। र यसलाई सरकारले को गरिब हो, को चाहिँ विपन्न हो, त्यो को मान्छेलाई चाहिँ बिमाको आवश्यकता छ र को मान्छे चाहिँ आफ्नो पैसाले उपचार गर्न सक्छ, आफ्नो निजी पैसाले उपचार गर्न सक्छ भनेर सरकारले एउटा क्याटेगोराइज गरिदिएर सरकारले चाहिँ त्यो मान्छेलाई छानबिन गरेर यो मान्छे चाहिँ बिमाको लागि चाहिँ यो मान्छे चाहिँ उचित मान्छे हो र यो मान्छेलाई चाहिँ बिमाको आवश्यकता पर्दैन, उसले आफ्नै पैसाले उपचार गर्न सक्छ भनेर चाहिँ सरकारले छुट्याइदियो भने धेरै राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
जस्तै अहिले जुन सरकारले निर्णय गरेको छ निजी अस्पतालमा, यो चाहिँ निजी अस्पतालबाट बिमा गरेका नागरिकहरूले जुन सेवा सुविधा लिइरहेका छन्, स्वास्थ्य सेवा सुविधा, त्यसमा चाहिँ असर पर्ला कि नपर्ला, के लाग्छ?
अब यस्तो छ, त्यसमा चाहिँ असर त अब पर्छ नै, किनभने बिमाको लागि भनेर अब मान्छेले अब नेपालीको उयो उखानै छ, नेपालीले फ्रीमा पायो भने आफूले दिनभरिमा 2000 कमाउन छोडेर पनि 500को लागि दिनैभरि लाइन बस्छ। हाम्रो नेपालीको बानी, हाम्रो त्यो बानी त्यस्तो छ। अब यो फ्रीमा पाउने भएपछि नेपाली अब जुन हस्पिटलले फ्रीमा उपचार दिएको छ भनेर त्यहीँ बरु लाइन बस्छ। त्यहाँको उपचारको पद्धति के छ, त्यहाँको उपचारमा चाहिँ गुणस्तर कस्तो छ भनेर कसैले पनि एनालाइसिस गर्दैन। र त्यो सरकार निजी अस्पतालहरूले पनि के छ भन्दाखेरि हाम्रो पैसा आइहाल्छ, सरकारले हाम्रो पैसा जसरी पनि दिइहाल्छ र हाम्रो पनि काम सकाइदिउँ भनेर त्यसमा गुणस्तरीय सेवा प्रदान गरेको जस्तो चाहिँ मलाई लाग्दैन।
हस्, धन्यवाद। सर नमस्कार, हजुरको परिचयबाट।
नमस्कार, मेरो नाम नारायण भट्टराई, मेरो घर पाल्पा।
जस्तै अहिले अब 16 गतेदेखि सरकारले निजी अस्पतालमा चाहिँ स्वास्थ्य बीमा कार्यक्रम बन्द गर्ने भनेको छ, यो निर्णयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो तरिकाको जुन इन्सुरेन्स सिस्टम थियो यो त बन्द गर्नै पर्थ्यो, यो अव्यवहारिक थियो। अनि यसमा चाहिँ तपाईँको हस्पिटलहरूमा कसरी दिने, बिरामीहरूलाई पनि पछिल्लो पटक त यो सेवा लिनलाई अप्ठ्यारो पनि भइसकेको थियो कि हस्पिटलले के के नियम उताबाट नआउने भएर अब अर्को तरिकाबाट राम्रो तरिकाले गर्ने गरी यो सेवा बन्द गरेकोमा त म एकदमै चित्त बुझेको छ, खुसी छु।
जस्तै जुन बीमित नागरिकहरूले जुन निजी अस्पतालबाट जुन अहिले सेवा सुविधा लिइरहेका छन् नि, उनीहरू यो निजी अस्पतालमा बन्द हुँदाखेरि उनीहरूलाई पर्ने समस्या चाहिँ के होला?
अब यस्तो हो, अब बिचरा पैसा नभएका गरिब दुखीले चाहिँ यो सेवा लिनलाई पनि उनीहरूलाई आइडिया छैन, कता जाने के गर्ने भन्ने छैन। उही अलि पैसा भएकाहरूले मात्रै यो सुविधा लिने हो। खास त यो गरिब दुखीको लागि बनाएको होला जस्तो लाग्छ होइन। सुविधा लिने बेलामा चाहिँ धनीहरूले मात्रै लिने भयो क्या, पैसावालाहरूले। त्यही भएर यो गरिब दुखीको नामलाई हुने गरी बनेको सिस्टम चाहिँ छैन। रिफर लिएर आउनुपर्ने, एक दिन रिफर लिन जानुपर्ने, त्यसपछि डाक्टरलाई 2-3 दिनपछि भेट्ने अप्ठ्यारो थियो। यो बन्द हुनैपर्छ।
जस्तै तपाईँलाई चाहिँ यो सरकारी अस्पताल र निजी अस्पतालमा जुन बिमा छ नि, बिमाबाट चल्ने जुन सेवाहरू के के अन्तर पाउनुहुन्छ यसमा चाहिँ?
यसो हो, सबै उपचार सरकारीबाट सम्भव छैन, प्राइभेटमा जानै पर्थ्यो। प्राइभेटले अब त्यो महँगो शुल्क पनि होइन, जाँदाखेरि ठिकै हो।
महँगो शुल्क
हाम्रो नेपालमा उपचार सिस्टम त एकदम सस्तो नै हो होइन। मान्छेलाई अब कतिलाई महँगो भन्ने, संसारको लागि हेरिकन त नेपालमा धेरै सस्तो नै छ। अब गरिब दुखीलाई त्यही किसिमको उपचार सिस्टम बनाउनु पऱ्यो क्या, व्यक्ति वर्गीकरण गर्नु पऱ्यो, सबभन्दा ठुलो कुरा त
अब चाहिँ सरकारले धनी केन्द्रित भन्दा पनि गरिब केन्द्रित।
वर्गीकरण गर्नु पऱ्यो, मान्छेलाई कुन लेभलको मान्छे छ भन्ने चिन्नु पऱ्यो नि त, त्यही हो।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचयबाट जाउँ।
हजुर नमस्ते। मेरो नाम चाहिँ रुना श्रेष्ठ हो, यहाँ घर चाहिँ हिमाडोल।
हजुर बिमित नागरिक, बिमा गरेको नागरिक।
हजुर हजुर हो।
अहिले सरकारले यो जेठ 16 गतेदेखि निजी अस्पतालमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम बन्द गर्ने भने यो निर्णय कस्तो लाग्यो?
हामीलाई त अब सर्वसाधारणको लागि त हामीलाई त ठिक लागेन होइन, किनभने अब हामीले बिमाबाटै गरिरहेको थियौँ होइन, त्यही भएर हामीलाई चाहिँ ठिक लागेन मलाई चाहिँ। जस
सरकारी अस्पतालमा चाहिँ खुला हुन्छ।
किन यस्तो हुन्छ, सरकारी अस्पतालमा अब धेरै भिडभाड हुन्छ होइन, लाइन धेरै लाग्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ। अब यसमा पनि भए अझै हामीलाई राम्रो हुन्थ्यो। हजुर।
जस्तै सरकारी अस्पताल र निजी अस्पतालमा जुन बिमा गरेका नागरिकहरूले जुन सेवा लिनुहुन्छ के के अन्तर पाउनुहुन्छ?
अब सरकारीमा चाहिँ अब धेरै धेरै लाइन बस्नुपर्ने हुन्छ, धेरै झमेला हुन्छ होइन। अब निजीमा चाहिँ त्योभन्दा सजिलो होइन।
जस्तै कस्टको हिसाबले के छ
कस्टको हिसाबले पनि निजीमा अलिक सजिलै होला सायद है। म सरकारीमा चाहिँ खासै गएको त छैन है, त्यही भएर सरकारीमा चाहिँ गएको छैन, यहीँ मात्रै आइरहेको छु।
पैसा? हजुर अहिलेसम्म सरकारीमा जानु भएको छैन,
हजुर
असहज परिस्थिति बनायो।
हजुर हजुर, एकदमै धेरै हामीलाई है।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचयबाट जाउँ।
नमस्ते। ए म खडा बस्ने, त्यहाँ काठमाडौँमै बस्छु। हजुर।
जस्तै अहिले यो सरकारले निजी अस्पतालहरूमा चाहिँ पैसा बढी खर्च भयो भनेर एउटा कारण देखाएर चाहिँ स्वास्थ्य बिमा बोर्ड कार्यक्रमहरू बन्द गर्ने निर्णय गरेको छ। 16 गतेदेखि बन्द हुने भनेको छ। यो निर्णय चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अब यसमा कस्तो छ भन्दाखेरि अब नेपाली जनताले आफ्नो स्वास्थ्यको आधारभूत आवश्यकता होइन को चाहिँ सेवा पाउनुपर्छ होइन। अब स्वास्थ्य बिमाले गर्दाखेरि के छ भने नेपाली जनता विशेष त तल्लो तब्काका भनौँ न, अब भुइँ मान्छे नै भनौँ भने भुइँ मान्छे त विपन्न विकट र चाहिँ नि व्यक्तिहरूलाई स्वास्थ्य बिमाले केही फाइदा पुर्याएकै थियो होला जस्तो लाग्छ होइन।
विपन्न
अब अकस्मात अब अहिले सुनिँदैछ निजी संस्था सरकारी के अरे सरकारी के अरे अस्पताल बाहेक निजी अस्पतालहरूले चाहिँ बन्द गर्ने भन्ने कुरो सुनियो होइन। यो एउटा दुःखद कुरो हो, किनभने हिजोको दिनमा त्यो केही नभए पनि नेपाली जनताले सेवा पाइरहेको थिए, त्यसबाट केही सजिलो भएको थियो। अब स्वास्थ्य जस्तो यो आधारभूत सेवा जुन उपलब्ध गर्नलाई होइन मलाई लाग्छ कुनै पनि नेपाली जनताहरू वञ्चित हुनु नपरोस्। हुनसक्छ भने यो जुन बन्द गर्ने निर्णय गरेको छ यसलाई अब नेपाल सरकारसँग समन्वय गरेर कसरी हुन्छ यसलाई चाहिँ, किनभने एकमात्र नेपाली जनताको हितको लागि नै गरेको हो, किनभने यो सामाजिक सुरक्षाको कुरा पनि आउँछ यसमा होइन। अब त्यो भएको हुनाले बन्द नगरेकै राम्रो हो। अब इनकेस अब निजी स्वास्थ्य सेवा अस्पतालहरूले अब बन्द गर्ने अवस्थै आयो, गर्नु नसक्ने अवस्था अब त्यही त बोर्डले गर्ने, तर नेपाल सरकारसँग सम्बन्धित छ नि त यो।
होइन, स्वास्थ्य बोर्डले गर्ने क्या?
त्यो इनकेस बन्द गर्ने भयो भने त्यसलाई चाहिँ अब नेपाल सरकारले अब यसलाई कसरी हुन्छ पहल गरेर यसलाई चाहिँ कन्टिन्यू गर्नु पाए राम्रो हुन्छ र सबै नेपाली जनताले चाहिँ नि सेवा पाउँछन्। त्यसमा पनि अहिले चाहिँ नयाँ सरकार यो चाहिँ झन् झन् दुई तिहाईको सरकार आएको छ। दुई तिहाईको सरकारबाट चाहिँ नि होइन हामी नेपाली जनताले धेरै नै आशा भरोसा राखेका छौँ र यस्तो अवस्था बन्द गयो भने यसको चाहिँ अब समाजमा, देशमा र नेपालीहरूको मन मस्तिष्कमा पनि नराम्रो किसिमको मेसेज जान्छ, एउटा चाहिँ प्रभाव हुन्छ। त्यसले गर्दाखेरि यो बन्द नगर्नु नै राम्रो भर्सक र बन्द गर्यो भने नेपाल सरकार तले बुझेर कसरी हुन्छ नि अब अन्य अस्पतालहरूमा यसलाई चाहिँ के अरे ट्रान्सफर गरेर गर्न सक्यो भने राम्रो हुन्छ। यो सबै नेपालीको हितको लागि कुरो हो। मेरो विचारमा यही छ। यसमा धेरै कुराहरू हुन सक्लान्, विविध कुरा हुन सक्लान्, त्यो त हामीलाई डिटेलमा थाहा छैन। त्यही तथापि हामीले सरसर्ती हेर्दाखेरि यो बन्द नभएकै राम्रो हो। अब बन्द गर्नु पर्यो भने सरकारले कसरी यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छ, सरकारले सोध्नुपर्ने कुरो हो। म यति नै भन्छु।
जस्तै सरकारी अस्पताल र निजी अस्पतालमा जुन नागरिकहरूले जुन उपचार गर्न जान्छन् नि, के अन्तर पाउनुहुन्छ, के अन्तर देख्नु भएको छ?
अब यस्तो छ, कस्तो छ भन्दाखेरि अब हामी नेपालमा कस्तो देखा पर्यो भन्दाखेरि शिक्षामा पनि विभेद त के भनौँ, दुई तिन खालको शिक्षा छ। एउटा चाहिँ सरकारी स्कुलमा शिक्षा प्राप्त गरिन्छ, अर्को चाहिँ बोर्डिङ स्कुल जुन अलि बढी पैसा तिरेर चाहिँ पढाउँछन् होइन, त्यहाँ अर्कै किसिमको गुणस्तर छ। अब त्यस्तै अस्पतालहरूमा पनि अब अझ राम्ररी व्यवस्थापन गर्न सक्यो भने किन सरकारी अस्पतालले यसलाई राम्रो गर्न सक्दैन? त्यहाँ सबै कुरो छ होइन, त्यहाँ इन्फ्रास्ट्रक्चर छ, भौतिक संरचना छ, त्यहाँ चाहिँ डक्टरहरू छन्, राम्रो राम्रो डक्टरहरू छन्, पुरानो पुरानो डक्टर छ, धेरै चाहिँ साधन स्रोत छ। त्यसलाई व्यवस्थापन गर्न सक्यो भने सरकारी अस्पतालले राम्रो गर्न सक्छ। उसको क्यापेसिटी नभएको भने क्यापेसिटी छ, त्यसलाई युटिलाइज गर्न सक्नु पऱ्यो, त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नु पऱ्यो, त्यसलाई चाहिँ अझ त्यसको चाहिँ के भन्ने, त्यसलाई त्यसको चाहिँ गुणस्तर अझ बढाउनु पऱ्यो। त्यो हिसाबले गर्नु सरकारी अस्पतालले गर्नु सक्छ, नगर्ने कुरो होइन। सरकारी अस्पतालमा अब हामीले अब विविध कुराले गर्दाखेरि जाँदैनन्। अब त्यहाँ अब कहिलेकाहीँ त्यहाँ समस्याहरू हुन्छन्, कहिलेकाहीँ अब हामीलाई थाहा भएको कुरो हो, सबै कुरा अब यहाँ भनिराख्दा लामो नि होला। तर पनि अब निजी अस्पतालमा उनीहरूले अलिक बढी एटेन्सन दिने होइन, त्यसै हिसाबले पैसा पनि तिरेको हुन्छ। सरकारी अस्पतालमा चाहिँ अलिक बढी भिडभाड हुने, बढी जनताहरू जाने होइन, लाइन लाग्नुपर्ने विविध कुरा छन्। त्यसले गर्दाखेरि के छ भने जनताहरूले के छ भने अब कोही कोही तुरुन्त स्वास्थ्य सेवा लिनुपर्ने हुन्छ होइन, अब कसैको इमर्जेन्सी परेको हुन्छ, अब त्यो लाइनमा लागेर बस्नु पऱ्यो भने त त्यहाँ त भोलि चाहिँ जोखिम पनि हुनसक्छ। अब कुनै बिरामी व्यक्तिले अझ उसको चाहिँ के भन्ने त्यसको चाहिँ बिग्रिएला होइन, उसको चाहिँ के भन्छ त्यसलाई चाहिँ अवस्था बिग्रिएला, अब त्यो भोलि चाहिँ त्यो केही होला होइन, भवितव्य होला। त्यसले गर्दाखेरि मान्छेहरू के छ भने लाइन लाग्नुभन्दा निजी क्लिनिकमा गएर निजी स्वास्थ्य सेवामा गएर गर्न चाहन्छन्, नसके पनि होइन जसरी भए पनि अब आफ्नो स्वास्थ्यको उपचार गर्न चाहन्छन्। त्यसले गर्दाखेरि यो कस्तो भन्दाखेरि सरकारी अस्पतालले गर्न सक्दैन भन्ने होइन, तर गर्न सक्छ, तर त्यसलाई व्यवस्थापन गर्नु पर्यो। अहिलेको सरकार, अहिलेको मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले त्यसलाई हेर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ। अस्ति नै हामीले सुनेका पनि थियौँ, लाइन होइन अब अनलाइनबाट गर्ने भन्ने सुनेका थियौँ होइन। त्यस कुराहरूलाई वास्तवमा साँच्चै नै व्यवहारमै लागू गर्नुपर्ने हुन्छ, यो जरुरी छ। अब हामी धेरै जसो चाहिँ नेपाली जनताहरू होइन स्वास्थ्य सेवा अब धेरै कुरामा वञ्चित छौँ। यहाँ त हामी काठमाडौँमा बोलिरहेछौँ, दुर्गम दूर दराजहरूमा त तपाईँको हामीले देखिरहेछौँ नि, तपाईँको चाहिँ डोलामा हालेर डोलीमा हालेर चाहिँ नि होइन कोसौँ कोस घन्टौँ लगेर चाहिँ नि मान्छेलाई उपचार गर्नुपर्ने अवस्था छ। सुत्केरीले सेवा पाइरहेको छैनन्, सुत्केरीलाई चाहिँ नि अब हेलिकप्टर पर्खने अवस्था छ, हेलिकप्टर पर्खाँदा पर्खाँदै सुत्केरी महिलाको चाहिँ कहिलेकाहीँ मृत्यु भएको घटना पनि हामीले सुनेका छौँ। अब बाटैमा जाँदा जाँदै चाहिँ डेलिभरी भएको कुरा पनि यस्ता विविध कुराहरू छन्। यी सबै कुराहरू चाहिँ नि अब बुझ्नु पर्छ, सबैले बुझ्नु पर्यो। र अस्ति मैले एउटा अनलाइन पत्रिका पनि पढाएको थिएँ होइन, तपाईँको करोडौँ अरबौँका तपाईँको चाहिँ नि तपाईँको अस्पतालका आधारभूत अस्पतालका चाहिँ तपाईँका चाहिँ त्यहाँ चाहिँ बनाएका छन्, संरचना भौतिक संरचना बनाएका छन्। त्यहाँ तपाईँको बजेट र जनशक्ति र भौतिक चाहिँ नि अन्य उपकरणको कारणले गर्दा त्यो अस्पताल बन्द भएका छन्। त्यसलाई पनि गर्नु 10 15 5 10 15 शैय्याका अस्पताल बनेका छन् क्या धेरै ठाउँमा। करिब करिब 77 सालमै नेपाल सरकारले त्यो चाहिँ त्यसलाई चाहिँ घोषणा गरेर अहिले 99वटा चाहिँ त्यस्ता आधारभूत अस्पताल बनेका छन्, तर सेवा चाहिँ नि त्यहाँका जनताले पाउन सकेका छन्। त्यसलाई पनि व्यवस्थित गर्न सक्नु पर्यो। यसरी हामीले सबै ठाउँबाट कुना कन्दरामा रहेका दूर दराजमा भएका ठाउँमा हामीले यसरी व्यवस्थापन गर्न सक्यौँ भने नेपाल र नेपालीको भलो नहुने कुरै छैन। गर्नु पर्यो, यसलाई सोध्नु पर्यो। अहिलेको सरकारले गर्ला, अब त्यो त्यसै दिशामा अगाडि बढिरहेछ। अब समय कति नै भएको छ, भर्खर 2 महिना भएको छ, अब आउने दिनहरूमा उसले गर्ला, हामी सोचौँ। अब नभए हामीले चाहिँ खबरदारी पनि गर्नुपर्छ होइन, यस्ता कुराहरूमा हामीले खबरदारी गर्नुपर्छ। र होस् भन्छु, सबैको भलो होस् मेरो भनाइ यही हो। किनभने स्वास्थ्य जस्तो आधारभूत सेवा पाउनुपर्छ, कसरी हुन्छ सरकारले व्यवस्थापन गर्नुपर्छ, गर्न सक्नुपर्ने अवस्था हुनसक्छ। यसलाई हामीले चाहिँ यसमा कुनै किसिमको भनौँ न if but not भन्ने चाहिँ राख्नुहुन्न, यसमा कुनै पनि अप्सनहरू अथवा केही पनि राख्नुहुन्न, नराखौँ, सबैलाई सेवा प्राप्त होस्, राम्रै होस्। अब कसरी हुन्छ यसको व्यवस्थापन होस्। हस्।
धन्यवाद। निकै धराशय र बन्द हुने अवस्थामा पुगेको स्वास्थ्य बीमा बोर्डले आफ्ना सेवा प्रदायक संस्थाहरूको बक्यौता रकम तिर्न अझै बाँकी छ। केही ठुला अस्पतालहरूले अहिले पनि स्वास्थ्य बीमा कार्यक्रम बन्द गरेर नागरिकहरू मारमा परेका छन्। फेरि अर्को निर्णय गरेको छ, जुन निर्णय हो निजी अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम बन्द गर्ने निर्णय, जसले गर्दा बीमित नागरिकहरूले केही मारमा पर्ने र केही समस्या उत्पन्न हुने उनीहरूको भनाइ छ र केहीले यसलाई सकारात्मक पनि लिएका छन्। निजी र सरकारी अस्पतालमा धेरै अन्तर छ।
सरकारी अस्पतालमा लाइन लाग्नुपर्ने, समयमै उपचार पाउन समस्या हुने जस्ता समस्याहरू बीमित नागरिकहरूले भोगिरहेका छन् भने निजी अस्पतालमा त्यही अनुसारको कस्ट, समयमै भनेको उपचार पाइने, तर जथाभावी अन्यत्र टेस्टहरू गर्दा धेरै ठुलो आर्थिक पक्ष बेहोर्नु परेको छ। सरकारले अब भने यो धराशय बन्दै गएको र यो बन्दै हुने अवस्थामा पुगेको स्वास्थ्य बिमा बोर्डलाई सुधारेर सबै बीमित नागरिकहरूले सहज सेवा सुलभ पाउने तरिकाले स्वास्थ्य बिमा बोर्डलाई अझ व्यवस्थित र व्यवस्थित तरिकाले अगाडि बढाउनु आवश्यक पनि हो। जसअनुसार सरकारले यो निर्णय गरेको पनि हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सुर्जन बोहरा, काठमाडौँ।